नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज मार्केट 59.02 अङ्कले घट्न गई 2529.33 अङ्कमा बन्द भएको छ र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै मार्केटमा सेलरहरू हाबी भएको देख्न सकिन्छ र अन्तिमसम्म पनि मार्केट घटेर नै बन्द भएको देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 14वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 229वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र एक कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा HHL, EDBL, CBLD, Airtel, रावा, NFS लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा GFCL, SFCL, NICFC, EHPL, PROFL लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर NFS, CHDC, HRL, अपी, SHPC लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन NFS, HRL, अपी, साहस, GFCL लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने LSLPO, अपी, HIDCLP, NBF2, NSIF लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 5 अर्ब 66 करोड भन्दा बढीको टर्नओभर आएको छ भने आज 1,35,35,903वटा किता सेयरको कारोबार भएको छ र 77,153वटा ट्रान्जेक्सन भएका छन् भने 329वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली के कस्तो देखिएको छ र अबको दिनमा कस्तो रणनीति बनाउन सकिन्छ भनेर हामी नेप्सेको एनालाइसिस नेप्सेको चार्टबाट गर्नेछौँ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बेरिस क्यान्डल बनेको छ भने भोल्युम हिजो अस्तिको भन्दा केही बढी नै आएको देख्न सकिन्छ। यसबाट के प्रश्न हुन्छ भने जुन यो सपोर्टको एरियालाई ब्रेकडाउन गरेको छ र यसमा केही लगानीकर्ताहरू प्यानिक भएको स्पष्ट देख्न सकिन्छ भोल्युम र क्यान्डललाई हेर्ने हो भने। र अब मार्केट त यसरी घटिरहेको छ र यो घटाइमा कस्तो रणनीति बनाउने, अब कहिले बाई सिग्नल आउला भनेर हामी भन्ने नै छौँ। र त्योभन्दा पहिला विभिन्न इन्डिकेटरहरूबाट मार्केट के कस्तो देखिएको छ त्यो हामी हेर्नेछौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनासीबाट हेरौँ। हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने आज पनि रेड क्यान्डल बनेको छ, सेल सिग्नल नै भ्यालिड रहेको छ। हिजो केही इन्डिसिजन क्यान्डल बने जस्तो देखिएको थियो भने आज अझ सेल सिग्नल नै भ्यालिड रहेको देखिएको छ। र जबसम्म हाइकेनासीमा यसरी रेड क्यान्डल बनिरहन्छ त्यतिन्जेलसम्म हामी वेट गर्छौँ र जब ग्रिन क्यान्डलहरू बन्न थाल्छन् त्यसपछि हामी के गर्नेछौँ त बाईका लागि पोजिसन लिनेछौँ। र अब विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ मार्केट त्यो पनि हामी हेर्नेछौँ। र सबैभन्दा पहिला हेरौँ एडीबाट मार्केटलाई हेर्ने हो भने सार्प डिस्ट्रिब्युट देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको लोयर ब्यान्ड हुँदै मार्केट तल घट्दै आइरहेको छ। र इचिमोको क्लाउडबाट हेर्ने हो भने क्लाउडबाट पनि माथिल्लो ब्यान्डलाई तल आइसकेको छ भने अब लोवर ब्यान्डको क्लाउडको तल्लो ब्यान्डबाट मार्केट फर्किन खोज्छ भने ठिक छ, नत्र यसलाई ब्रेकडाउन गरेर तल आउँछ भने अझै घट्न सक्ने सम्भावना देखाएको छ। एमएसिडीबाट मार्केटलाई हेर्ने हो भने एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा करिब तल आइसकेका छन्। हिजो अस्ति केही फिक्का हिस्टोग्राम बनेका थिए भने अझै एकदमै स्ट्रङ हिस्टोग्राम बनेको देख्न सकिन्छ। यसबाट अझै घट्न सक्ने अनुमान लगाउन सकिन्छ भने समग्रमा विभिन्न इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने त्यस्तो पोजिटिभ केही पनि देखिएको छैन। मार्केट अझै घट्ने नै देखिन्छ, त्यस्तो खासै राम्रो सिग्नल इन्डिकेटरहरूबाट पनि आएको छैन। र प्राइस एक्सनबाट पनि हेर्ने हो भने मार्केटले आज के गरेको छ त यो एरियामा हाम्रो सपोर्टको कुरा गरेका थियौँ त्यसलाई ब्रेकडाउन गरेको छ। ब्रेकडाउन गरिसकेपछि अब केही मार्केटमा सेलिङ प्रेसर पनि स्पष्टै देखिएको छ। र अब मार्केटले यो एरियामा एउटा हेड एन्ड सोल्डर प्याटर्न बनाएको थियो जुन हामीले पहिला पनि कुरा गरिसकेका थियौँ। र यो हेड एन्ड सोल्डर प्याटर्नको टार्गेट कति छ त्यो अब हाम्रो के हुन देखिन्छ त अब हाम्रो सपोर्टको एरिया हुने देखिन्छ। त्यसैले अबको मार्केटमा अब हामीले यो जुन हेड एन्ड सोल्डरको जुन टार्गेट छ त्यही अनुसार अब के देखिन्छ त मार्केटमा सपोर्ट हुने भएकोले त्यहाँसम्म हामी के गर्न सक्छौँ त वेट एन्ड सी नै गर्न सक्छौँ। करिब अबको मार्केटमा सपोर्टको एरिया करिब एकदमै तल देख्न सकिन्छ, तर यो एरिया पनि 2445को एरिया पनि केही सपोर्टको एरिया देखिन्छ भने तर त्यो पनि ब्रेकडाउन भयो भने करिब करिब यही तल्लो एरियासम्म पनि मार्केट आउन सक्ने सम्भावना देखिएको छ। जुन यो 2350को एरिया रहेको छ, यहाँसम्म पनि मार्केट आउन सक्ने सम्भावना आजको मार्केटले देखाएको छ। जुन यो हेड एन्ड सोल्डर प्याटर्नको पनि टार्गेट हुने गर्छ, यही तल्लो एरियासम्म पनि आउन सक्ने सम्भावना देखाएको छ, तर यही हुन्छ भनेर भन्न सकिँदैन। मार्केट हो, भोल्युम एकदमै घटिरहँदा भोल्युम पनि कम आएको छ भने जुनसुकै एरियाबाट पनि मार्केट फर्किन सक्छ। र अब हामीले बाई गर्नका लागि या मार्केटले यो एरिया जुन हिजोको क्यान्डल थियो त्योभन्दा माथि जानु पर्यो। जुन 2640 भन्दा माथि मार्केट गयो भने हामी पोजिटिभ हुन्छौँ भने यसरी घटिरहँदा मार्केट वेट एन्ड सी नै गर्नुपर्ने देखिएको छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हामी हेर्नेछौँ। पहिला ब्याङ्किङ इन्डेक्सलाई हेरौँ। ब्याङ्किङ इन्डेक्सलाई हेर्ने हो भने ब्याङ्किङ इन्डेक्समा पनि हिजो अलिक केही पोजिटिभ हुन खोजिरहेको थियो भने आज अझ बेरिस क्यान्डल बनेको छ। भोल्युम पनि केही हिजोको भन्दा बढेको छ भने यो तल्लो एरियामा अब सपोर्ट लिन्छ या लिँदैन भनेर हेर्न सकिन्छ। र यदि यो जुन 1436को एरियालाई ब्रेकडाउन गर्छ भने अझै केही घट्ने देखिन्छ। अहिलेका लागि वेट एन्ड सी नै देखिएको छ ब्याङ्किङ सेक्टर पनि। र त्यसपछि ब्याङ्किङ सेक्टरपछि हाम्रो रहेको छ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क सेक्टरले जुन यो एरियामा सपोर्ट लिन खोजेको थियो त्यसलाई ब्रेकडाउन गरेको छ भने अझ केही घट्न सक्ने सम्भावना देखाएको छ डेभलपमेन्ट सेक्टरले। त्यसपछि हाम्रो रहेको छ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरले अझै घट्न सक्ने देखाएको छ। हिजो यो सपोर्टको आसपासतिर रोकिन खोजिरहेको थियो भने आज बेरिस मारुबोजो क्यान्डल सहित के भएको छ त घट्न खोजेको छ भने अझै पनि फाइनेन्स सेक्टर केही घट्न सक्ने सम्भावना देखिएको छ। र त्यसपछि हाम्रो अर्को रहेको छ फाइनेन्स सेक्टरपछि हाम्रो अर्को रहेको छ माइक्रो फाइनेन्स। र माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स पनि माथिल्लो एरियामा रोकिन खोजिरहेको थियो भने अझै तल्लो एरियामा आएको छ, अब केही सपोर्टको नजिक आएको छ भने माइक्रो फाइनेन्स पनि अहिले बाइका लागि त्यस्तो राम्रो देखिएको छैन भने अहिले यो घटिरहेको भएकोले वेट एन्ड सी नै देखिन्छ। माइक्रो फाइनेन्स पनि त्यस्तो पोजिटिभ हुन सकेको छैन। माइक्रो फाइनेन्स पछि हाम्रो होटेल सेक्टर रहेको छ। होटेल सेक्टरलाई हेर्ने हो भने होटेल सेक्टर पनि साफ डिस्ट्रिब्युट नै देखिएको छ, सपोर्टको नजिक नजिक आएको छ, तर के देखिन्छ त घटिरहँदा अलिकति भोल्युम बढेको देखिन्छ, त्यसैले अझै पनि घट्न सक्ने सम्भावना रहेको छ। वेट एन्ड सी नै हुन्छ समग्रमा। होटेल सेक्टर पछि त्यसपछि हाम्रो अर्को रहेको छ हाइड्रो सेक्टर रहेको छ। हाइड्रो सेक्टरलाई हेर्ने हो भने हाइड्रो सेक्टर के देखिन्छ त हिजो यो सपोर्टमा सपोर्ट लिन खोजिरहेको थियो भने त्यसलाई आज ब्रेकडाउन गरेको छ, अझै घट्न सक्ने सम्भावना हाइड्रोले पनि देखाएको छ। र अब हाइड्रोको सपोर्ट यो तल्लो एरियामा रहेको छ, अझै पनि हाइड्रो पनि त्यस्तो पोजिटिभ हुन सकिरहेको छैन। समग्रमा सम्पूर्ण सेक्टरहरू नेगेटिभ नै देखिएका छन्। र त्यसै गरी ट्रेडिङ सेक्टरलाई हेरौँ। ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने ट्रेडिङ सेक्टर पनि के देखिएको छ त साफ डिस्ट्रिब्युट नै देखिन्छ, केही घट्न खोजेको जस्तो देखिरहेको छ। हिजो र आज मार्केट घटिरहँदा केही भोल्युम पनि बढेको देख्न सकिन्छ र अझै घट्न सक्ने सम्भावना देखाएको छ ट्रेडिङ सेक्टरले। र ट्रेडिङ सेक्टर पछि अर्को रहेको छ हाम्रो म्यानुफ्याक्चर। र म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चर सपोर्ट नजिक आइसकेको छ, यहाँ सपोर्ट रहेको छ, तर आज भोल्युम पनि केही घट्दा बढिरहेको छ भने अझै घट्छ कि भन्ने देखिरहेको छ, तर एकुमुलेट गर्ने एरियातिर आउन लागिसकेका छौँ, तर त्यस्तो बाई सिग्नल भन्ने आइसकेको छैन। वेट एन्ड सी नै देखिन्छ समग्रमा म्यानुफ्याक्चर पनि। म्यानुफ्याक्चर पछि हाम्रो अदर सेक्टर रहेको छ। अदर सेक्टरलाई पनि हेर्ने हो भने के देखिन्छ त अलि डिस्ट्रिब्युट नै देखिन्छ, त्यस्तो खासै पोजिटिभ भने देखिएको छैन। अदर सेक्टर पनि केही घट्न सक्ने सम्भावना अझै पनि रहेको छ। र अदर सेक्टर पछि हाम्रो अर्को रहेको छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर पनि केही नेगेटिभ नै रहेको छ, खासै त्यस्तो पोजिटिभ छैन। हिजो केही यो एरियामा सपोर्ट लिन खोजेको थियो भने आज त्यसलाई ब्रेकडाउन गरेको छ भने इन्भेस्टमेन्ट सेक्टर पनि केही घट्न सक्ने सम्भावना रहेको छ। र इन्भेस्टमेन्ट सेक्टर पछि हाम्रो अर्को रहेको छ नन लाइफ। नन लाइफ इन्सुरेन्सलाई पनि हेर्ने हो भने केही सपोर्ट लिन खोजिरहेको थियो, तर त्यो सपोर्टलाई ब्रेकडाउन गरेको छ भने अझै पनि घट्न सक्ने सम्भावना स्पष्टै देखिएको छ। त्यसैले वेट एन्ड सी नै देखिन्छ नन लाइफमा पनि। र त्यसपछि अर्को हाम्रो लाइफ इन्सुरेन्स रहेको छ। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्स पनि त्यस्तो खासै पोजिटिभ देखिएको छैन, सपोर्टको एरियालाई ब्रेकडाउन गरेको छ भने अझै घट्न सक्ने सम्भावना रहेको छ। समग्रमा सब इन्डेक्स र नेप्सेलाई हेर्ने हो भने कुनै पनि सेक्टर त्यस्तो पोजिटिभ भइसकेको छैन, त्यस्तो राम्रो देखिएका छैन, सबै घटिरहेका छन् भनेपछि मार्केटमा अझै पनि वेट एन्ड सी नै देखिन्छ। नेप्सेलाई पनि हेर्ने हो भने यो जुन स्ट्रङ सपोर्टको कुरा गरेका थियौँ त्यो पनि ब्रेकडाउन भएको छ भने अब जुन यो हेड एन्ड सोल्डर प्याटर्नको जुन टार्गेट थियो यहाँसम्म पुग्न सक्ने सम्भावना उत्तिकै रहेकोले मार्केटमा हामीले अझै पनि बाई गर्नका लागि वेट एन्ड सी छ। तर माथिल्लो एरियामा फसिसक्नु भएको छ भनेपछि त्यो सेल गरेर निस्किनका लागि भने एउटा सानो पुलब्याक हेर्नुपर्ने देखिन्छ। तर अहिले अब ठुलो स्टप लस छ भनेपछि स्टप लस गर्नुभन्दा पनि होल्ड गर्नु नै राम्रो देखिन्छ र यो तल्लो एरियामा मार्केट आएपछि एभरेजिङ गरेर त्यसपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त ब्रेक इभन अथवा प्रोफिट बुक वा स्टप लस गर्ने स्ट्राटेजी बनाउनु होला। अहिले भने ठुलो नोक्सानी बेहोरेर स्टप लस गर्नु त्यति उपयुक्त नहुने पनि देखिएको छ। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोमा गर्ने नै छौँ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक र अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र अहिलेसम्म भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।